एउटा व्यक्ति मात्र उभिन मिल्ने सानो बारिएको कटघरा जस्तो देखिने वीपी कोइराला लायन्स नेत्र अध्ययन अस्पतालको आफ्नै स्वामित्वको फार्मेसी हो। तर यहाँ I drop र अपरेसनमा चाहिने सर्जिकल सामानहरू केही मात्रामा पाइन्छ। यतिसम्म कि यहाँ औषधि बिक्री गर्ने फर्मासिस्ट छैनन्। केही महिना तालिमको भरमा पनि औषधि बिक्री गर्न मिल्ने भनेर अस्पतालको आवश्यकता अनुसार नै जागिर खाएको तारा सुवालले बताइन्।
फर्मा पढ्नु भएको चाहिँ होइन?
होइन।
ए, यहाँको लागि त्यही नै रिक्वायरमेन्ट थियो।
रिक्वायरमेन्ट त्यही थियो।
रिक्वायरमेन्ट पुरा गरेरै जागिर खानु भएको।
प्लस ओपिडी प्लस फार्मेसी भन्नुभएको थियो।
अस्पतालको परिसरमा नुवाकोट फार्मेसी र सागरिका फार्मेसी छन्। नुवाकोट फार्मेसी सञ्चालन गरिरहेका बद्री उप्रेतीका अनुसार अस्पतालले महिनाको 3.5 लाख भाडा लिएर औषधि पसल सञ्चालन अनुमति दिएको बताए।
अस्पतालको आफ्नै फार्मेसी हुनु भन्ने हो। आफ्नो फार्मेसी त छँदैछ नि, आफ्नो छँदैछ। आफ्नो भएपछि त अनि मिल्ने भएर त गरे होला नि। भाडा त अब 3.5 लाख पहिलाको हो, अब अहिले नयाँ थाहा भएन।
अस्पतालले नियम विपरीत निजीलाई औषधि पसल सञ्चालन गर्न दिएको विषयमा अस्पतालका निर्देशक डाक्टर आनन्द शर्माले मुख खोल्न मान्नु भएन। प्रशासन प्रमुख भीम बहादुर श्रेष्ठले भने अस्पतालको कमी कमजोरी स्वीकार गर्दै छिट्टै सुधार गर्ने बताउनुभयो।
अस्पतालको पनि आफ्नै फार्मेसी छ, त्यसबाट सञ्चालन भइरहेछ र बाँकी रहेको बाहिरलाई पनि दिन पाउने भएको हुना त्यसको लागि चाहिँ टेन्डर प्रक्रियामा गएको छौँ। त्यो अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। त्यो छिटै नै त्यसलाई टुङ्ग्याएर व्यवस्थित गर्ने।
अस्पतालले यसरी खुल्लम खुल्ला लापरवाही गरेको देखेर पनि सम्बन्धित निकाय भने आँखा चिम्लिए झैँ अवस्थामा रहेका छन्। सर्वोच्च अदालतले 2072 साल असार 13 गते सरकारी अस्पतालको हाताभित्र निजी औषधि व्यवसायीलाई फार्मेसी सञ्चालन गर्न अनुमति आम सर्वसाधारणको हित विपरीत हुने ठहर गर्दै अस्पताल आफैले फार्मेसी सञ्चालन गर्नुपर्ने आदेश दिएको थियो। तर केही अस्पतालहरूले आफ्नै स्वामित्वमा फार्मेसी त खोले, तर हात्तीको देखाउने दाँत जस्तो मात्रै छ। न त बिरामीले खोजेका बेला औषधि पाएका छन्, न कमिसनको खेल र अस्पतालको लापरवाही नै घटेको छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।